बसबाट ट्राभल गर्नको लागि हामी पाल्मर्स्टन नर्थमा ट्रान्जिट एप र गुगल म्यापको युज गर्छौँ। पहिला चाहिँ हामी ट्रान्जिट एप हेरौँ। यो होको टु 6 मिनट देखाइरहेछ। अब हामी त्यसमै गयौँ। यो 103 बसको लागि भयो है। मैले कुनै एउटा बस मात्रै देखाउन खोजिरहेको छु। 6 मिनट देखाइरहेछ। अब त्यो बस आउनको लागि 6 मिनट लाग्ने रहेछ भनेर त्यहाँबाट बुझिने भयो। अब हामीले यसरी चाहिँ म्यापमा गएर हेर्न पनि सक्छौँ, बस कहाँ आइरहेछ, कतिको नजिक आइरहेछ भन्ने कुरा यसरी हेर्न सक्छौँ। हामी भएको पोजिसन चाहिँ निलो डट भएको ठाउँ भयो। अनि अब होकोफिटोमा आइरहेको, अब टु क्लोभेर्लालीमा चाहिँ अब जान त्यो बस चाहिँ गइरहेको छ है। त्यसरी अब बस यसरी मुभ भइरहेको हामीले हेर्न सक्छौँ। यसरी चाहिँ सजिलो हुने भयो हामीलाई बस कहाँ आइरहेछ भनेर ट्र्याक गर्नको लागि। 2 मिनट बाँकी, अब 1 मिनट बाँकी देखाइरहेको छ। टु होकोफिटो चाहिँ 4 मिनट देखाइरहेछ है। यो चाहिँ आइरहेको बस र गइरहेको बस हामीले हेर्नको लागि युज गऱ्यौँ यसरी। अब यो चाहिँ आइरहेको बस भयो, यो चाहिँ हामीतिर आइरहेको छ, यसरी मुभ भइरहेको देखिन्छ। यसरी सजिलो हुन्छ है कसरी कति बस आइरहेको छ भनेर। अब यो चाहिँ हामीले गुगल म्याप युज गऱ्यौँ, टु स्क्वायर गरिरहेछौँ। अब लोकेसनबाट टु स्क्वायर गर्दाखेरि चाहिँ यहाँबाट पनि हामीले हेर्न सक्छौँ कसरी बस जान्छ। हामीले 103 नै हेरिरहेछौँ है अहिले चाहिँ। अब कुन बस जाँदैछ भन्ने कुरा चाहिँ देखाउँछ। अब यो चाहिँ स्टेसनहरू भनौँ न, बस स्टेसनहरू हो। यो सेतो सेतो डटहरू भएको चाहिँ बस स्टेसनहरू भयो। हाम्रो मेन स्टेसन चाहिँ मेन स्टेसन बस हब भन्ने भयो। अनि हाम्रो लोकेसन जानुपर्ने लोकेसन चाहिँ स्क्वायर भयो। अब यसरी देखाइरहेको हुन्छ। जस्तै अब म्यासी युनिभर्सिटी गरेँ मैले, डिरेक्सन गरेँ भने अब यहाँनिर जानको लागि 103 र 101 चढ्नुपर्ने रहेछ। हाफसम्म 103मा जानुपर्ने भयो, केमार्ट अगाडि झर्नुपर्ने भयो, त्यहाँबाट फेरि 101 चढ्नुपर्ने भयो अनि म्यासी जानुपर्ने भयो। अब यसरी दुईवटा बस चढ्नुपर्छ भने यसरी देखाउँछ। हामी 8 मिनट हिँडेर 103 चढेर अनि 101 फेरि त्यहाँ झरेर चढ्नुपर्ने भयो। यसरी जान्छौँ भनेर हामीले देखाउँछ। यो डिटेल पनि यसरी हेर्न सकिन्छ,
कति बजे कहाँ पुगिन्छ भन्ने कुरा पनि यसरी हेर्न सकिन्छ,
कसरी जाने भनेर। यसै गरी हामी जुनसुकै लोकेसन हाले पनि कुन बस जान्छ र
कति टाइम लाग्छ पुग्नलाई, कति टाइम हिँड्नुपर्छ, झरेपछि कति टाइम हिँड्नुपर्छ, कुन कुन बस जान्छ, कुन टाइममा कहाँ पुगिन्छ भन्ने कुराहरू सबै डिटेल दिइरहेको हुन्छ है।
जस्तै 104 गऱ्यौँ हामीले, अब यो 104 अर्को ठाउँमा जानको लागि देखाएको हो। अब यसरी हामी बस चढिसकेपछि चाहिँ बस यसरी मुभ भइरहेको पनि हामीले हेर्न सक्छौँ गुगल म्यापमा। अनि यो सेतो सेतो डट मध्येमा हेर्दै हेर्दै जानु पर्यो। यो सबै बस स्टपहरू हो। अब हामी कुन बस स्टपमा झर्नु पर्यो भन्दाखेरि 86 फेदरस्टन स्ट्रिट बस स्टपमा चाहिँ झर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ 142 फेदरस्टन स्ट्रिट क्रस हुँदासाथै यस्तो रातो बटन थिच्नु पर्यो। यो चाहिँ दुवै साइडमा हुन्छ। अनि यो थिचिसकेपछि चाहिँ
घन्टीको आवाज पनि आउँछ।
माथिपट्टि चाहिँ बस स्टपिङको साइनमा चाहिँ बल्छ यसरी लाइट, त्यस पछाडि बस स्टप हुन्छ भनेर थाहा हुन्छ। अनि स्टेसनमा पुगेपछि बस रोकिन्छ अनि हामी झरेर जुन डिरेक्सनमा हिँड्नुपर्ने हो हिँड्छौँ अनि आफ्नो डेस्टिनेसनमा पुग्छौँ। बसमा चढ्दा अगाडिको ढोका अनि झर्दा पछाडिको ढोका युज गर्छौँ। अनि चढ्दा झर्दा दुवै टाइममा चाहिँ यस्तो मेसिनमा हामीले बी कार्ड ट्याप गर्छौँ।
बी कार्ड र फेयरको लागि चाहिँ अगाडिको भिडियो हेर्नुहोला।